प्रदेशका सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहको भेटघाट, सर्ट टर्ममा गर्न सकिने अत्यावश्यक कामहरूबारे सुझाव माग, नयाँ बजेटको तयारीमा सरकार।
हामी बजेट तयारीको लागि एउटा बजेट तर्जुमा मार्गदर्शन पनि तयार गरेका छौँ।
21 फाल्गुनको निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठकको कार्यसूची तय, सर्वदलीय बैठकमा विभिन्न विषयहरूमा छलफल।
सर्वदलीय बैठकमा धेरै विषयहरूमा हामीले छलफल गर्यौँ र सबैभन्दा पहिला चाहिँ सभामुख चयनको प्रक्रियालाई अगाडि बढाउनु।
विभाजन उन्मुख नेपाली काङ्ग्रेसमा नेता कार्यकर्ताहरूको किचलो, अनुशासन उल्लङ्घनको आरोपमा पूर्णबहादुर सहित 507 जनालाई 7 दिनभित्र स्पष्टीकरण माग। दिउँसै मादक पदार्थ सेवन गरी सवारी चलाउने चालक लक्षित, ट्राफिक चेकिङमा कडाई, पोखरामा भएको भनिएको ट्रान्स पार्टी वास्तवमा के थियो?
लागु औषध मादक पदार्थ सहितको पार्टी गर्दैछन् विदेशी नेपालीहरू मिलेर, ट्रान्स पार्टी भनिँदो रहेछ, त्यो गर्दैछन् भन्ने हामीलाई सूचना प्राप्त भएर।
र इरानसँग नजिकको कूटनैतिक सम्बन्ध भएको चीन शान्ति प्रक्रियाको मध्यस्थता गर्ने मोडमा। मध्य प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदसँग प्रधानमन्त्री बालेन्द्र शाहले भेटघाट गरेका छन्। प्रदेश अनुसार प्रत्यक्ष निर्वाचित सांसद भेट्दै आएका बालेनले बुधबार मध्य प्रदेशका सांसदहरूसँग भेटघाट गरेका हुन्। बुधबारको भेटमा मधेसबाट मातृका यादव बाहेक सबै सांसद उपस्थित थिए। प्रधानमन्त्री बालेन्द्र शाहले बजेट अघि सर्ट टर्ममा गर्न सकिने र अत्यावश्यक कामहरूबारे सुझाव मागेका बताइएको छ। छलफलमा सहभागी सांसदहरूका अनुसार बालेनले करिब 1.5 मिनेट बजेट अघि आफूले सांसदहरूलाई त्यसमा समेट्नुपर्ने विषयबारे सुझाव खोजेको बताएपछि सांसदहरूले क्रमशः आफ्नो भनाइराखेका थिए। छलफलमा सहभागी सांसदहरूले पालै पालो आफ्नो निर्वाचन क्षेत्र र समग्र मध्य प्रदेशका समस्याहरू प्रधानमन्त्री समक्ष राखेका छन्। यसअघि प्रधानमन्त्री बालेनले कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदहरूसँग भेटघाट गरेका थिए। 21 फाल्गुनको निर्वाचनपछिको प्रतिनिधि सभाको पहिलो बैठकको कार्यसूची तय भएको छ। कार्यसूची तय गर्न बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बसेको थियो। सिंहदरबार स्थित कानुन न्याय तथा मानवाधिकार समितिको हलमा बसेको सर्वदलीय बैठकले पहिलो बैठकका लागि 5वटा कार्यसूची तय गरेको छ। सभामुख निर्वाचित नहुँदासम्म प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभाको अध्यक्षता गर्नेछन्। पहिलो दिन राजनैतिक दलका शीर्ष नेताहरूको सम्बोधन गर्ने अभ्यास छ। यसपटक पनि यो अभ्यासले निरन्तरता पाउनेछ। बुधबार नै सभामा सभामुखको निर्वाचन तालिका सार्वजनिक गरिनेछ। प्रतिनिधि सभाको सभामुखको निर्वाचन यही चैत्र 22 गते हुने भएको छ। सर्वदलीय बैठकमा जुटेको सहमति अनुसार सभामुख निर्वाचनका लागि यही चैत्र 20 गते मनोनयन दर्ता र 22 गते निर्वाचन हुनेछ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने व्यवस्था छ। सर्वदलीय बैठकमा सहभागी रासोपाकी सांसद समीक्षा बास्कोटाले भनिन्,
कार्यतालिका अब सचिवालयले पनि, संसदीय सङ्घीय सचिवालयले पनि सार्वजनिक गर्ला। बैठकमा हामीले छलफल गरे अनुसारले चैत 22 गते 22 गतेलाई राखेको छ।
22 गते सभामुख, उपसभामुखको पनि त्यही दिन हुन्छ कि?
त्यही दिनै हुन सक्छ। अब तालिका त्यही अनुसारले सार्वजनिक भएर आउँछ र यहाँहरूलाई जानकारी पनि अब छिटै 1-2 घन्टामै आइसक्छ।
भोलि दलका नेताहरू बोल्नुहुन्छ किन पहिलो बैठकमा सम्बोधन गर्ने केही निर्णय भयो?
हजुर, त्यो प्रक्रियागत रूपमा जसरी हामीले प्रतिनिधि सभाको संसद चल्ने गरेको थियो, त्यसमा अब मन्तव्यहरू हुने र विभिन्न कार्यतालिका आफ्नै हुन्छ। त्यो सङ्घीय सचिवालयले छिटै नै सार्वजनिक गर्छ र उहाँले सार्वजनिक गर्नुभन्दा पहिला हामीले त्यो विषयमा बाहिर आएर बोलिराख्न चाहिँ त्यति उचित हुँदैन, छिटै नै सार्वजनिक हुन्छ।
नेपाली काङ्ग्रेसले अनुशासन उल्लङ्घनको आरोप लागेका व्यक्तिलाई 7 दिनभित्र स्पष्टीकरण सोधेको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको अनुशासन आयोगको बैठकले 7 दिनभित्र स्पष्टीकरण र सफाई माग गर्ने निर्णय गरेको हो। समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सचेत गराउने निर्णय गरेको छ। खड्काले आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै नक्कली लेटर प्याड बनाएर अनधिकृत वक्तव्य निकालेको भन्दै सचेत गराउने निर्णय गरेको हो।
खड्काले कार्यवाहक सभापति पद राखेर नेता रमेश लेखकलाई पक्राउ गरेको विरोधमा गत शनिबार पार्टी लेटर प्याडमा विज्ञप्ति जारी गरेका थिए। अब फेरि यस्ता विज्ञप्ति निकालेमा काङ्ग्रेस विधान र प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अघि बढाउने निर्णय पनि समितिको बैठकले गरेको छ। गत फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध अन्तर्घात गर्ने 507 जना नेता तथा कार्यकर्तालाई स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको जनाइएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध एमाले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। जेनजी आन्दोलनमा मानवीय क्षति हुनुमा तत्कालीन प्रधानमन्त्रीको हैसियतले लापरवाही गरेको भन्दै जाँचबुझ आयोगले कारवाहीका लागि सिफारिस गरेपछि शनिबार ओलीलाई पक्राउ गरिएको थियो। मंगलबार बसेको एमाले सचिवालय बैठकले आन्दोलन घोषणा गरेको हो। प्रतिशोधपूर्ण र गैर कानुनी गिरफ्तारी विरुद्ध पार्टी जनसङ्गठन, संसद तथा नागरिक क्षेत्र लगायत सम्भव सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ। चैत्र 25 गतेसम्म सबै जिल्ला कमिटिको आयोजनामा जिल्ला स्तरमा बृहत कार्यकर्ता भेला र चैत्र 28 गते सम्पूर्ण पालिका स्तरमा विरोध प्रदर्शन, 2083 वैशाख 3 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन र वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभा आयोजना गर्ने निर्णय गरेको पोखरेलले जानकारी दिए। यसैबीच नेकपा एमालेको संसदीय दलको नेतामा रामबहादुर थापा बादल निर्वाचित भएका छन्। सरकारले नयाँ आर्थिक वर्षका लागि बजेटको समेत तयारी गरिरहेको जनाएको छ। अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेका अनुसार सरकारले बजेटका प्राथमिकताहरू निर्धारण गरी सोही अनुसार विषयगत मन्त्रालयहरूलाई बजेटको प्रस्ताव तयार गर्न मार्गदर्शन प्रदान गरिएको जनाइएको छ। आगामी वर्षको बजेटमा आर्थिक अनुशासन र खर्च मितव्ययितालाई विशेष ध्यान दिइएको सहसचिव पाण्डेले बताएका छन्।
अहिले आगामी आर्थिक वर्षको बजेटले लिने प्रायोरिटीका विषयहरू के के हुन्? हामी खास गरी आर्थिक अनुशासन र खर्च मितव्ययिता होस् भन्ने चाहन्छौँ आगामी वर्षको बजेटमा र त्यसको लागि सबै विषयगत मन्त्रालयहरू उत्तिकै सतर्क र संवेदनशील हुन जरुरी छ। त्यसैगरी आयोजनाहरूमा बजेट प्रस्ताव गर्दाखेरि तयारी पुरा भएका आयोजनाहरू, तत्काल ठेक्का प्रक्रियामा जान सकिने आयोजनाहरू र प्रोजेक्ट ब्याङ्कमा लिस्टिङ भइसकेका आयोजनाहरूलाई बजेट प्रस्ताव गर्नु भनेर त्यो किसिमको मार्गदर्शन पनि हामी पठाएको अवस्था छ। स्रोत अनुमान समितिले विभिन्न एनालाइसिसहरू गरेर, विश्लेषणहरू गरेर स्रोत अनुमानको प्रतिवेदन पेश गर्नुभएको छ। त्यसमा खास गरी हाम्रो राजस्वको आन्तरिक राजस्व, वैदेशिक सहयोग, वैदेशिक सहयोगमा पनि हाम्रो वैदेशिक ऋण र तपाईँको वैदेशिक अनुदान र आन्तरिक ऋण, यी विभिन्न किसिमबाट चाहिँ बजेटको स्रोत व्यवस्थापन हुन्छ।
नेपालको माध्यमिक शिक्षा परीक्षा एसईई यस वर्ष बिहिबारदेखि देशभर एकैसाथ सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको परीक्षालाई विगतको तुलनामा थप व्यवस्थित, प्रविधि मैत्री र नतिजामुखी बनाउन विशेष रणनीतिक योजना अघि सारेको जनाएको छ। यसपटकको एसईईमा देशभर र वैदेशिक केन्द्रसहित करिब 5,12,000 भन्दा बढी विद्यार्थीहरू सहभागी हुँदैछन्। यस वर्षको एसईई परीक्षामा उत्तर पुस्तिका परीक्षणको विकेन्द्रीकरण र नतिजामा तीव्रता अभ्यास गर्न लागेको बोर्डले जनाएको छ। सरकारले विद्यार्थीको भविष्य र समयलाई मध्यनजर गर्दै परीक्षा सकिएको एक महिनाभित्रै नतिजा प्रकाशन गर्ने तयारी गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले कार्यभार सम्हाले लगत्तै शिक्षा क्षेत्रमा सुधार गर्ने दावीसहित निर्णयहरू गरिरहेका छन्। दिउँसै मादक पदार्थ सेवन गरेर सवारी चलाउने चालक लक्षित ट्राफिकले चेकिङ अघि बढाएको छ। यसअघिसम्म राति करिब 8 बजेपछि मात्रै मापसे चेकिङ गर्दै आएको ट्राफिक प्रहरीले भने दिउँसो पनि मापसे चेकिङ गर्न सुरु गरेको हो। गुनासो आउन थालेपछि दिउँसो पनि मापसे चेकिङ सुरु गरिएको हो। बुधबारको चेकिङमा मात्रै 16 जना चालक कारवाहीमा परेका छन्। उनीहरूलाई सम्बन्धित प्रहरी युनिटमा कारवाहीका लागि पठाइएको छ। यसअघि भने चिट काटेर छाड्ने गरेको ट्राफिकले अहिले भने चालकलाई नै नियन्त्रणमा लिएर प्रहरीकोमा पठाउन लागेको हो। यसरी नियन्त्रणमा लिएका चालकहरूमा स्कुल बस चालक समेत रहेको ट्राफिक प्रहरीले जनाएको छ। स्कुल बस चालक, सार्वजनिक बस र माइक्रो चालक समेत कारवाहीमा परेका छन्। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी आयोजना गरेको आरोपमा 12 जना पक्राउ परेका छन्। अवैध रूपमा ट्रान्स पार्टी भइरहेको सूचना पाएपछि कास्की प्रहरीले छापा मारेको थियो।
पोखरा 18मा बमेन्द्र पुनले भाडामा लिएको घरमा पार्टी सञ्चालन गरिएको थियो। स्थानीय कृष्ण प्राजुलीको पुरानो घर भाडामा लिई बमेन्द्र लगायतको समूहले ट्रान्स पार्टी आयोजना गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। लागु औषधको खुला बिक्री वितरण तथा सेवन भइरहेको विशेष सूचना प्राप्त भएपछि प्रहरीले मध्यरातमा छापा मारेको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। घटनास्थलबाट 9 प्रकारका लागु औषध बरामद भएको छ भने विदेशी सहित 12 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 8 जनालाई लागु औषध र 4 जनालाई अभद्र व्यवहारको मुद्दा चलाइएको उनले बताएका छन्।
मानिसहरूलाई खानतलासी गऱ्यौँ, घर खानतलासी गऱ्यौँ। त्यहाँ एउटा सामान्य घर पनि थियो, टेन्टहरू टाँगेको, अब त्यहाँ खानापिना सारा होइन भेटियो। त्यो चाहिँ अब खानतलासी गर्दाखेरि अब 8 जनासँग हामीले लागु औषध, विभिन्न प्रकारका लागु औषधहरू पनि बरामद भयो र अन्य त अब धेरैजना त मापसे अब सेवन गरेका पनि भेटिएको थिए। त्यसअनुसार हामी सबैलाई अनुसन्धान गर्नको लागि 38 जनालाई नियन्त्रणमा लिएर मैदान प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। त्यसमध्ये अब जो जोसँग लागु औषध भेटिएको छ उहाँहरूलाई लागु औषध सम्बन्धी नै अनुसन्धान हुन्छ, मुद्दा दर्ता हुन्छ। बाँकी अन्यको पनि हामी स्क्रिनिङ गर्दैछौँ, उनीहरूको विगतको आपराधिक पृष्ठभूमिहरू के छ, अन्य कुनै अरू कुनै देखिन्छ कि भनेर स्क्रिनिङ गर्दैछौँ।
गृहमन्त्री सुधन गुरुङले सर्वसाधारणका गुनासा मन्त्रालयमै बोलाएर सुन्न पहल गरेका छन्। गाउँ गाउँबाट आएका नागरिकहरूले आफ्ना पीडा र समस्या गृहमन्त्री समक्ष राखेका थिए। गुनासा राख्ने क्रममा अधिकांश सर्वसाधारणले न्याय पाउन अझै कठिन रहेको बताए। उनीहरूले शक्ति र पहुँचकै भरमा अन्याय सहनुपर्ने अवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। कार्यक्रममा सहभागी नागरिकहरूले गृहमन्त्री गुरुङलाई भेट्न पाएकोमा खुसी व्यक्त गर्दै विगतका अनुभव समेत सुनाए। एक सर्वसाधारणले भने, धेरै गृहमन्त्रीहरू बने तर हामी जस्ता सर्वसाधारणको गुनासो सुन्ने तपाईँ जस्तो व्यक्ति पाउन सकेनौँ। हाम्रो कुरा सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। गृहमन्त्री गुरुङले नागरिकका गुनासालाई गम्भीरतापूर्वक लिँदै आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले राज्यको सेवा सबै नागरिकसम्म पुग्ने गरी काम गर्ने र अन्यायमा परेकालाई न्याय दिलाउनेतर्फ आफू प्रतिबद्ध रहेको बताएका छन्। सर्वोच्च अदालतले पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। पूर्व मन्त्री खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेका थिए। पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आइतबार पक्राउ परेका थिए। एमालेको लुम्बिनी प्रदेश सांसद शर्मामाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेर बालबालिका विरुद्धको कसुर गरेको आरोप लगाइएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार नेपालमा विगत 12 वर्षमा चट्याङका घटनाबाट ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका वरिष्ठ हाइड्रोलोजिस्ट राजेन्द्र शर्माका अनुसार विक्रमसम्म 2070 वैशाख 1 गतेदेखि विक्रमसम्म 2082 फाल्गुन मसान्तसम्मको अवधिमा देशभर 3386वटा चट्याङका घटना दर्ता भएका छन्। ती घटनामा कुल 1073 जनाको ज्यान गएको छ। तीमध्ये 460 पुरुष, 303 महिला र 312 जनाको पहिचान खुल्न सकेको छैन। चट्याङबाट 3408 जना घाइते भएका छन्। तीमध्ये 1317 पुरुष, 1363 महिला रहेका छन्। 4294 परिवार चट्याङका कारण प्रभावित बनेका केन्द्रले जनाएको छ। साथै 104 घरमा पूर्ण र 390 घरमा आंशिक क्षति पुगेको छ। पूर्वाधारतर्फ 114 गोठमा क्षति पुगेको छ भने 4849वटा पशु चौपायामा क्षति पुगेको छ। केन्द्रका अनुसार चट्याङका घटनाबाट कुल 11,82,18,260 बराबरको अनुमानित आर्थिक क्षति पुगेको छ। विशेष अदालतले पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल अनियमिततामा पूर्व मन्त्री दिवंगत पोस्टबहादुर बोगटीकी पत्नी रामाया बोगटीलाई तारिखमा बस्नु नपर्ने आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, उमेश कोइराला र विदुर कोइरालाको इजलासले रामाया बोगटीलाई मुद्दाको तारिखमा नराख्ने आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल अनियमिततामा पूर्व मन्त्री पोस्टबहादुर बोगटीको हकमा रामाया बोगटीलाई विपक्षी बनाएर 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ 50 पैसा बिगु दावी गर्दै भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। अख्तियारले बोगटी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा सार्वजनिक खरिद ऐन 2063 बमोजिम बाध्यकारी कानुनलाई नजरअन्दाज गर्दै सार्वजनिक खरिद अनुगमन कार्यालयको रायलाई नहेरी 2069 साल माघ 15 को सञ्चालक समितिको 269औं बैठकले सार्वजनिक खरिद ऐन 2063 एवं सार्वजनिक खरिद नियमावली 2063 विपरीत हुने गरी वार्ताको प्रस्ताव स्वीकार गरी स्वीकृतिका लागि मन्त्रालय पठाउने निर्णय गरेको अभियोग लगाइएको छ। अब विदेश। इरानमा जारी युद्ध अन्त्य गर्न चीन र पाकिस्तानले संयुक्त रूपमा 5 बुँदे शान्ति योजना अघि सारेका छन्। यस प्रस्तावमा तत्काल युद्धविराम र रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज जलमार्ग पुनः सञ्चालन गर्ने विषयलाई प्राथमिकता दिएको छ। पाकिस्तानका विदेश मन्त्रीले बेजिङ भ्रमण गरी चिनिया पक्षसँग युद्ध रोक्नका लागि सहयोग मागेपछि यो पहल सुरु भएको हो। चिनिया विदेश मन्त्रालयले दुवै देशले शान्ति स्थापनाका लागि नयाँ प्रस्ताव गरिरहेको बताएको छ। इरान सङ्कट सुरु भएको एक महिना बितिसक्दा इन्धनको मूल्य लगातार बढिरहेपछि चीनले अहिले सक्रियता देखाएको हो। चीनले यसअघि इरान युद्धका विषयमा खासै प्रतिक्रिया दिएको थिएन। तेलको पर्याप्त भण्डारण भएकाले अन्य एसियाली देशहरूको तुलनामा चीन सुरुवाती चरणमा कम प्रभावित देखिए पनि युद्ध लम्बिएमा चिनिया औद्योगिक क्षेत्रमा ठूलो धक्का लाग्ने डर बढेको छ। विश्वको कारखाना मानिने चीनलाई आफ्नो उत्पादन र निर्यात जारी राख्न विश्व अर्थतन्त्रमा स्थिरता आवश्यक छ, जुन इरान युद्धका कारण अहिले जोखिममा परेको छ। चीनले यसअघि पनि मध्यपूर्वमा शान्तिदूतको भूमिका निर्वाह गर्ने प्रयास गरिसकेको छ। अन्त्यमा नेपाल सम्बन्धी एउटा प्रसङ्ग। मध्यपूर्वमा जारी युद्धका कारण त्यहाँ रहेका नेपाली श्रमिकहरूको विषय पेचिलो बनिरहेको छ। उनीहरूको सुरक्षा प्रमुख चुनौतीका रूपमा रहेको अधिकारीहरूले बताएका छन्। सकेसम्म उनीहरूसँग निरन्तर सम्पर्कमा रहन विदेश स्थित कूटनैतिक नियोगहरूलाई सतर्क बनाइएको छ। श्रमिकहरूलाई आफ्नो सुरक्षामा विशेष ध्यान दिन र सरकारका निर्देशनहरूको पालना गर्न समेत अनुरोध गरिएको छ। नेपाल सरकारको तर्फबाट समेत उनीहरूलाई तत्काल रेस्पोन्सका लागि छुट्टै युनिट गठन गरिएको छ र आवश्यकता अनुसार परिचालन हुन निर्देशन गरिएको श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले बताएका छन्।
सम्बन्धमा परराष्ट्र मन्त्रालयमा परराष्ट्र सचिवज्यूको अहिलेको चाहिँ विकसित परिस्थितिमा हाम्रो नेपाली माइग्रेन्ट वर्करहरूलाई कसरी रेस्क्यु रिपार्टिएसन र उहाँहरूलाई अप्ठ्यारो पर्दा साथ सहयोग दिने भन्ने कुरामा इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ। डायस्पोरा र बाहिरको कुरा भएको हुनाले हाम्रो परराष्ट्र मन्त्रालयले लिड गरेको छ। हामी दैनिक इन टचमा छौँ। हाम्रो विभागको महानिर्देशक त्यो समितिको सदस्य हुनुहुन्छ। परराष्ट्र मन्त्रालयको निर्णय र त्यो इमर्जेन्सी टिमको ऊ अनुसार हामी चाहिँ कामहरू गरिरहेका छौँ। अर्को कुरो, माननीय मन्त्रीज्यू बहाली भइसकेपछि हामीलाई एकदमै स्पष्ट निर्देशन भयो। त्यहाँको 12वटा लेबर एट्याचीहरूसँग हामी बसेर त्यसको जायजा लियौँ। उहाँको जायजा अनुसार हाम्रो मन्त्रालयको सम्बन्ध आन्तरिक काम हामी अगाडि बढाइसकेका।